सबैलाई मेरो नमस्कार। आदरणीय यो मेरो भिडियो सुनिरहनुहुने, हेरिरहनुहुने श्रोता तथा दर्शकवृन्द, यहाँहरू सबैमा हार्दिक स्वागत। आज मैले एउटा सानो लघुकथा प्रस्तुत गर्न लागिरहेको छु। यो कथा मैले केही समय अघि लेखेको थिएँ। यो लघुकथाको शीर्षक छ जुत्ता भित्र पसेको ढुङ्गो। एउटा 10-12 वर्षको केटो आफ्ना बाबुसँग बिहानको समयमा हरेक दिन जस्तै घुम्न र स्वच्छ हावा लिने उद्देश्य राखेर बाहिर जाने गर्दथ्यो। बाबुले हिँड्ने गरेको ठाउँ भने घरैनेरको अग्लो पहाडको डाँडाको टुप्पोसम्म पुगेर फर्किने गरेको रहेछ। एक दिन केटोलाई के को जोस चल्यो र भन्यो, बाबा, आज हामी यहाँबाट कुदेर त्यो डाँडाको टुप्पामा रहेको त्यो ठुलो ढुङ्गामा जो पहिले पुग्छौँ उसले जितेको मान्ने गरी दौड प्रतियोगिता गरौँ न। बाबु पनि छोराको प्रोत्साहनका लागि भए पनि दगुर्न तयार भइहाले। अलिक माथिसम्म दौडेपछि बाबु चाहिँ अचानक रोकिए। बाबा, हजुर किन उभिनुभयो त? कि अहिले नै हार स्वीकार गरिसक्नुभयो? छोराले मुसुक्क हाँसेर खुसी व्यक्त गर्दै भने, ए होइन नि छोरा, मेरो जुत्ताभित्र ढुङ्गो पसेर बिजायो, त्यही निकाल्न मात्र रोकिएको नि, ढुङ्गो निकालेर फेरि कुद्न थालिहाल्छु नि। बाबुले जुत्ता फुकालेर टकटक्याउँदै जवाफ दिए। छोरा चाहिँ, बाबा, जुत्ताभित्र ढुङ्गो पसेर त मलाई पनि दुख्दैछ, तर म रोकिएर ढुङ्गा झिक्न थालेँ भने तपाईँ दौडेर गएर जित्नुहुन्छ होला, म दौड हार्छु होला भन्दै बाबा रोकिएको देखेर झन्झन मच्चिएर दगुर्न थाले। बाबुले चाहिँ जुत्ता फुकालेर टकटकाएर ढुङ्गा निकालेर फेरि दगुर्न थाले। त्यही बेलासम्ममा छोरा निकै माथि पुगिसकेको थियो अनि जुत्ताभित्रको ढुङ्गा बिजाएर खोच्याङ खोच्याङ गर्दै कुदिरहेका थिए। उनले दौडको गति क्रम उनको दौड छोराको दौडको गति क्रमशः घट्दै गइरहेको थियो। एकातिर छोराको खुट्टा बिझाएको धारिलो ढुङ्गाले गर्दा